अहिलेको जुन परिस्थिति छ, अब ठुला ठुला आमसभा, जुलुसहरू, विरोध प्रदर्शनहरू एभ्रिडे भइरहेको अवस्था छ। यसलाई पनि हामी एउटा सुरक्षा योजना बनाएर व्यवस्थित हिसाबले उहाँहरूसँग समन्वय गरेर हैन सुरक्षा व्यवस्था मिलाएको अवस्था हो। राजधानी हो, यहाँ पचासौँ लाख व्यक्तिहरू यहाँ चाहिँ के अरे चाहिँ बसिरहेको अवस्था छ। त्यो भएर कहीँ कतै कुनै ठाउँमा त्यस्तो किसिमको अपराध हुन्छ कि भन्ने हिसाबले हामी राउन्ड the clock 24 घन्टा हाम्रो चाहिँ प्रहरी परिचालन भएको अवस्था छ। म यहाँ आइसकेपछिको अवस्थामा चाहिँ अब गुन्डागर्दीको अहिले त्यस्तो देखिने हिसाबले कसैले पनि गरेको अवस्था छैन। प्रहरीले अहिले गुन्डागर्दी नियन्त्रण गर्नमा म्यासिभ रूपमा अपरेसन सञ्चालन गरेको छ र चाहे त्यो पुराना सुसुप्त अवस्थामा रहेकाहरूको निगरानी, अहिलेको र टोले गुन्डाहरू, यो तीनवटा क्याटेगोरीमा हामीले चाहिँ के व्यापक रूपमा एउटा निगरानी राखेको अवस्था छ। राजधानीभन्दा बाहिरबाट भित्रिने जति पनि सवारी साधन, विभिन्न के अरे यात्रुहरू जति आउँछन्, मेन लाइफ लाइन भनेको हाम्रो के अरे नागढुङ्गा को नाका हो। त्यहाँ चाहिँ अब 24 आवर्स हाम्रो चाहिँ इन्सपेक्टर साहबको कमान्डमा त्यहाँ टिम खटिएको हुन्छ। उसले हामीले त्यो म आइसकेपछि हामीले व्यापक रूपमा तपाईँलाई थाहा छ त्यो अवैध रूपमा स्रोत नखोलेको हामीले त्यो ठुलो अमाउन्टमा पनि हामीले बरामद गरेको अवस्था हो। त्यसपछि त आएर हामीले लागु औषध व्यापक रूपमा हामीले नियन्त्रणमा लिइरहेको अवस्था छ होइन।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
महानगरीय प्रहरी परिसरको प्रमुखको हैसियतले जब म हाजिर भएँ र हाजिर भइसकेपछि जुन कोभिडबाट ग्रसित जुन पेन्डेमिकबाट हामी जुन सफर गरिरहेका थियौँ, त्यसपछिको सेकेन्ड स्टेजको जुन अवस्थामा चाहिँ म हाजिर भएको पश्चात अब महानगरीय प्रहरी परिसर मातहतमा रहेका सम्पूर्ण प्रहरी इकाइहरूमा गएर भिजिट गर्ने र निरीक्षण भ्रमणको क्रममा सबभन्दा पहिला मैले 14वटै वृत्तमा गएर प्रहरीले कस्तो किसिमको सुरक्षा सेवा प्रवाह गर्नुपर्छ र प्रहरीको जिम्मेवारी के हो, राजधानीमा हामीले कस्तो किसिमको प्रहरी सेवा प्रवाह गर्ने भन्ने सन्दर्भमा र एउटा आफ्नो प्रहरीको उच्च मनोबल, हाई मोराल र हाई इन्टिग्रिटी राखेर हामीले प्रहरी सेवा प्रवाह गर्नुपर्छ भन्ने सन्दर्भमा फोकस भएर मातहतका सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूलाई मैले ब्रिफिङ गरेँ अनि उनीहरूलाई त्यो हिसाबको इन्स्ट्रक्सन पनि दिएँ। र नेपाल प्रहरी को भनौँ न हाम्रो प्रहरी महानिरीक्षकज्यूबाट भएका जुन 14 बुँदे कार्ययोजनालाई व्यवहारमा इम्प्लिमेन्टेसन गर्नको लागि, कार्यान्वयनमा गर्नको लागि त्यो 14 बुँदेलाई पनि समेटेर थप एडिसनल महानगरीय प्रहरी परिसरले थप केही बुँदामा टेकेर थप एउटा कार्ययोजना बनाएर त्यसमा चाहिँ मातहत समेतलाई त्यसमा कार्यान्वयन गर्ने हिसाबले चाहिँ मैले उनीहरूलाई चाहिँ समेटेर एउटा निर्देशन दिएको अवस्था हो। त्यो भएर हामीले अपराध रोकथाम नियन्त्रण, शान्ति सुरक्षा अमन चयन कायम गर्नको लागि प्रहरी एकदमै रेस्पोन्सिभ भएर पब्लिकमा जाने अथवा कोही पीडित व्यक्ति अथवा सेवाग्राहीलाई रेस्पोन्स गर्ने क्रममा हामीले नागरिक मैत्री सेवा प्रवाह र जति पनि सेवाग्राहीलाई हामीले चाहिँ सेवा प्रवाह गर्छौँ त्यो इन्स्ट्यान्ट उहाँहरूलाई हामीले चाहिँ एउटा राहत हुने हिसाबले भिक्टिम बेस्ड एउटा पुलिसिङको पार्टमा फोकस भएर राम्रो सेवा प्रवाह गर्नुपर्छ र हाम्रो जिम्मेवारी यो हो भन्ने हिसाबले त्यो कन्सेप्टमा महानगरीय प्रहरी परिषदले अहिले काम गरेको अवस्था हो। समय परिस्थिति अनुसार हरेक कुरोहरू परिवर्तन, चेन्जेसहरू भइरहेको अवस्था हो। चाहे त्यो के अरे पोलिटिकल चेन्जेस होस् अथवा अन्य यो इन्भाइरोमेन्टली धेरै कुराहरू चेन्जेस भएको अवस्था हुन्छ होइन। यहाँ अहिले पपुलेसन पनि त्यही हिसाबको व्यापक रूपमा चाहिँ के अरे माइग्रेसन बढेको अवस्था होइन। त्यो भएर त्यही ट्रेन्डमा विभिन्न कुराहरू चाहिँ के अरे क्राइमकै कुरा गर्दाखेरि र यो सबै कारणले के हुन्छ भने त्यसका चुनौतीहरू बढ्दै गरेको अवस्था हो डेफिनेटली। र यो चुनौतीलाई, यो च्यालेन्जेसहरूलाई कसरी मिटिगेट गर्ने र हामीले कसरी प्रहरी कारबाही अथवा चाहिँ परिचालन गरेर अपराध रोकथाम नियन्त्रण गर्ने अथवा शान्ति सुरक्षा अमन चयन कायम गर्ने भन्ने पार्टमा चाहिँ हामी फोकस हुनुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म म पहिलेको जुन मेरो विगतका दिनमा काठमाडौँमा विभिन्न ठाउँहरूमा बसेर जुन एक्सपिरियन्स, जुन अनुभव मैले चाहिँ हासिल गरेँ, त्यसले पनि मलाई एउटा सपोर्ट गरेको अवस्था हो। र त्यो भएर कहाँ कति बेला के गर्नुपर्छ र हामीले आफ्नो चाहिँ रेस्पोन्स समयमा रेस्पोन्स गर्ने हिसाबले हामी राउन्ड the clock चाहिँ प्रिपेयर भएर बसिरहेको अवस्था छ। त्यो भएर कुनै अब अहिलेको जुन परिस्थिति छ, अब ठुला ठुला आमसभा, जुलुसहरू, विरोध प्रदर्शनहरू एभ्रिडे भइरहेको अवस्था छ। यसलाई पनि हामी एउटा सुरक्षा योजना बनाएर व्यवस्थित हिसाबले उहाँहरूसँग समन्वय गरेर हैन सुरक्षा व्यवस्था मिलाएको अवस्था हो। त्यही भएर चुनौतीहरू छ, च्यालेन्जेसहरू छ र च्यालेन्जलाई फेस गर्न हामी तयारी अवस्थामा छौँ र कुनै पनि अपराध अथवा अशान्ति नहुने हिसाबले व्यवस्थित हिसाबले हाम्रो आफ्नो मातहतमा रहेका सम्पूर्ण जनशक्तिलाई परिचालन गरेर राम्रो सुरक्षा व्यवस्था मिलाएका छौँ। खास गरी अब जुन यो के अरे प्रतिनिधि सभा विघटन भएको अवस्था हैन, त्यसपछि अब निर्वाचनको मिति तोकेको अवस्था, यो सिनारियोले डेफिनेटली अब चुनौतीहरू बढेको अवस्था छ सुरक्षामा, चाहे त्यो विरोधको रूपमा होस् अथवा चाहिँ आमसभा, जुलुस व्यापक रूपमा प्रत्येक दिन जस्तो कुनै न कुनै ठाउँमा भइरहेको अवस्था छ। त्यो सुरक्षा प्रदान पनि हामीले के अरे व्यवस्थापन गरेको अवस्था छ हैन। र त्यसको साथसाथै अब खास गरी अब अन्य कुनै ठाउँमा त्यसको भनौँ न अपराध हुन सक्ने अवस्था पनि रहन्छ हैन। राजधानी हो, यहाँ पचासौँ लाख व्यक्तिहरू यहाँ चाहिँ के अरे चाहिँ बसिरहेको अवस्था छ। त्यो भएर कहीँ कतै कुनै ठाउँमा त्यस्तो किसिमको अपराध हुन्छ कि भन्ने हिसाबले हामी राउन्ड the clock 24 घन्टा हाम्रो चाहिँ प्रहरी परिचालन भएको अवस्था छ। त्यो भएर कुनै पनि इन्सिडेन्ट नहुने हिसाबले हामीले प्रोएक्टिभली हैन पुलिसिङ गरेको अवस्था छ। त्यो भएर एउटा चाहिँ अपराध रोकथाम नियन्त्रणमा गर्नमा हामी फोकस छौँ। अर्को चाहिँ जुन पोलिटिकल जुन सिनारियो अहिले इस्टाब्लिस भएको छ, यसलाई चाहिँ सुरक्षा दिनको लागि हामी त्यसको लागि पनि हामी तयारी अवस्थामा छौँ। भनेपछि राउन्ड the clock कुनै पनि अवस्थामा हामी स्ट्यान्ड बाई छौँ र कुनै पनि ठाउँमा हामी ल्याप्सेस नरहने हिसाबले हाम्रो प्रहरी परिचालन भएको अवस्था छ। र यो च्यालेन्जेसहरू छ, यो च्यालेन्जलाई मिटिगेट गर्नको लागि मातहत समेतलाई समेटेर हामी वेल अर्गनाइज्ड र हाई मोरालमा उच्च मनोबलका साथ सम्पूर्ण प्रहरी जनशक्ति परिचालन गरेका छौँ। जति विरोध, आमसभा, जुलुसहरू हुन्छन् र हाम्रो के उहाँहरूसँग पनि समन्वय हुन्छ, उहाँहरूको कस्तो किसिम प्रकारको कार्यक्रम हो हैन, अथवा जुलुसको रूपमा जाने हो भने कहाँसम्म जाने हो र कार्यक्रमको नेचर के हो, उहाँहरूसँग समन्वय गरेर अनि त्यसमा हामीले एउटा योजनाबद्ध हिसाबले एउटा प्लानिङ गर्छौँ। र जस्तो अब यहाँ के अरे भाइटल इन्स्टलेसनहरू छन् हैन, निषेध क्षेत्रहरू छन्, अब त्यो क्षेत्रमा प्रवेश नगर्ने हिसाबले उहाँहरूसँग समन्वय गर्छौँ। र जहाँसम्म अब कुनै त्यो भित्र आमसभा जुलुस भइरहेको अवस्थामा कुनै पनि प्रकारको घुसपेट हुने अवस्था पनि रहन्छ, कुनै पनि अवाञ्छित गतिविधिहरू हुन सक्छन् हैन। त्यस्ता त्यो भिजिल्यान्ते ग्रुपहरूले कुनै पनि त्यस्तो भनौँ न फाइदा उठाएर कुनै घटनाहरू घटाउन सक्ने अवस्था पनि रहन्छ। त्यसको लागि उहाँहरूलाई पनि हामीले समन्वय गरेको अवस्था हो र हामीले व्यापक रूपमा त्यस्ता व्यक्तिहरूलाई हामीले नोटिसमा राखेका छौँ। उहाँहरूको त्यस्ता को को हुन सम्भावित व्यक्ति को हुन सक्छन् भन्ने पार्टमा पनि हामीले त्यो हामीले पनि सजग भएर एउटा हाम्रो व्यापक रूपमा सादा पोसाकमा प्रहरी परिचालन गरेका छौँ। र त्यस्तो छ अवस्थामा हामीले विगत दिनहरूमा त्यस्ता घुसपैठ गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिएको अवस्था पनि छ हैन। त्यही भएर त्यसमा हामी पूर्ण युनिफर्म पुलिस व्यापक रूपमा हुन्छ। हामी त्यो कुनै पनि हिसाबले ल्याप्सेस नरहने हिसाबले हामी त्यो परिचालन गरेका छौँ। यता हामी चाहिँ के अरे हाम्रो सादा पोसाकमा पनि प्रहरी परिचालन भएको अवस्था छ। त्यो भएर समन्वयात्मक भूमिका निर्वाह गर्दै पूर्ण रूपमा कार्यक्रम सुरक्षित हिसाबले चाहिँ सम्पन्न गराउनको लागि हामी चाहिँ कुनै पनि ठाउँमा ल्याप्सेस नरहने हिसाबले हामी परिचालित भएर त्यो हिसाबले हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ। विगतका दिनहरूमा काठमाडौँमा जुन प्रकारको गुन्डागर्दी गर्ने एउटा शैली थिए, अब आफूलाई डन भनाउँदाहरूले जुन हिसाबको गतिविधि पहिला गरे र त्यो अवस्थामा तिनीहरूले भोगेको जुन कारवाही छ हैन, कानुनी कारवाही जुन भोगे र अहिले त्यो पछिल्लो अवस्थाबाट अहिले यो अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने र अहिले खास म यहाँ आइसकेपछिको अवस्थामा चाहिँ अब गुन्डागर्दीको अहिले त्यस्तो देखिने हिसाबले कसैले पनि गरेको अवस्था छैन। किनभने म मेरो प्लानिङ, मेरो योजना के भने जस्तो कसैले केही गुन्डागर्दी गरेर कसैले केही भनौँ न बदमासी गर्छ अथवा कानुन विपरीत केही काम गर्छ र कसैलाई पीडित बनाउँछ भने त्यसलाई कानुनको दायरामा हैन, त्यो इस्यु उसले के गल्ती गरेको, उसले कुन लेभलको क्राइम गरेको हो, त्यो क्राइम, त्यो बेस, त्यो इस्युमा टेकेर उसलाई कानुनको दायरामा ल्याएर कारवाही गर्ने मेरो स्ट्राटेजी हो। त्यही भएर म के भन्छु भने योलाई जस्तो विगत दुई तिनवटा क्याटेगोरी मैले यसलाई गरेको छु। खास गरी एउटा चाहिँ पुराना मै हुँ भन्ने जुन डनहरू थिए, अब विभिन्न पेसामा आबद्ध भएर अब उनीहरूले सुसुप्त अवस्थामा रहेको त आफ्नो गतिविधि कतै सञ्चालन गरेको छ कि भन्ने कुराहरू कहीँ कतैबाट त्यस्तो आएको अवस्थामा हामी त्यसलाई एकदम सूक्ष्म रूपमा निगरानीमा राखेको अवस्था छ। पुराना भनौँ यो जस्तो उनीहरूको लिस्टिङहरू गरेर को को थिए त पुराना, उनीहरूले के गरिरहेका छन्, कस्ता व्यवसायमा आबद्ध भएर आफ्नो त्यस्ता गतिविधि संलग्न हुन सक्ने सम्भावित व्यवसायहरू के के हुनसक्छ भन्ने त्यो पार्टमा पनि हामीले हेरिरहेका छौँ। र अहिले त्यसपछि एउटा वर्तमान भनौँ न, अहिले म डन हुँ, म यहाँको, म जे पनि गरे हुन्छ, डर त्रास फैलाउने विभिन्न त्यस्ता टाइपका एउटा क्याटेगोरी भयो, कोही छन् भने त्यस्ता हामीले पनि त्यो एउटा उ गरेका छौँ। त्यसपछि एउटा टोले गुन्डाहरू, टोले गुन्डामा अब आफूलाई चाहिँ मसल पावर देखाउने, अब विभिन्न उसमा चाहिँ के अरे यस्तो कुनै ठाउँमा कन्स्ट्रक्सन ठेकापट्टा भएका यस्ता ठाउँमा पनि संलग्न हुने सक्ने सम्भावित व्यक्तिहरू गुन्डाहरू को को हुन सक्छन् भने त्यसलाई पनि हामीले के गरेका छौँ भने त्यो पार्टमा पनि हामीले चाहिँ एउटा लिस्टिङ गरेका छौँ। भनेपछि यो तिनवटा क्याटेगोरीमा हामीले क्याटेगोराइज गरेर के छ त भन्दाखेरि त्यस्तोलाई हामीले एभ्रिडे भनौँ न त्यस्ता छन् भने हामीले ल्याएर जस्तो हामीले स्विप अपरेसनहरू गरेका छौँ, कर्डन एन्ड सर्च अपरेसनहरू गरेर त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा पनि ल्याएका छौँ, स्क्रिनिङ गरेका छौँ। त्यस्ता उनीहरूले गरेको सम्भावित गरेका गल्तीहरू के के छन् त त्यो गल्तीहरूलाई हामीले अनुसन्धान गरेर त्यो कानुनको दायरामा ल्याएर कारवाही पनि गरेको अवस्था छ। भनेपछि प्रहरीले अहिले गुन्डागर्दी नियन्त्रण गर्नमा म्यासिभ रूपमा अपरेसन सञ्चालन गरेको छ र चाहे त्यो पुराना सुसुप्त अवस्थामा रहेकाहरूको निगरानी, अहिलेको र टोले गुन्डाहरू, यो तिनवटा क्याटेगोरीमा हामीले चाहिँ के व्यापक रूपमा एउटा निगरानी राखेको अवस्था छ। त्यो भएर कुनै पनि हिसाबले यिनीहरूलाई हलचल गर्न दिने अवस्थामा हामी दिँदैनौँ। कुनै पनि हिसाबले म यो क्राइम गर्छु, म यसो यसलाई लुटपाट गर्छु अथवा एक्सटर्सन गर्छु, म यहाँबाट आर्थिक लाभ लिने हिसाबले म केही क्राइमहरू गर्छु भन्ने अवस्था चाहिँ छैन। र जो अलिकति गुन्डा भनाउँदाहरू जो यहाँ थिए तिनीहरू चाहिँ भनौँ न काठमाडौँमा अहिले छैनन्। उनीहरू अहिले म आइसकेपछि कोही नुवाकोटमा गएका छन्, कोही पोखरातिर गएका छन्, कोही कता गएका छन्, छरपष्ट छरिएका छन्। त्यो भएर एउटा टेरर के छ भने प्रहरीले गुन्डागर्दी गर्दालाई कारवाही गर्छ, कानुनको दायरामा ल्याउँछ, कारवाही गर्छ भन्ने त्यो चाहिँ मातहत समेतलाई मैले निर्देशन पनि दिएको छु। त्यो अनुसार हामीले आवश्यक कानुनी कारवाही पनि गरिरहेको अवस्था हो। जुन पेन्डेमिकको जुन समस्या हामी जो फेस गरिरहेका थियौँ, व्यवसायहरूको वास्तवमा एकदमै अवस्था गाह्रो अवस्थामा हामीले भोगिरहेको हो। त्यही भएर अब जसो उहाँहरू विभिन्न व्यवसायसँग आबद्ध रात्रिकालीन होस् तथा अन्य व्यवसायहरू पनि के अरे जिल्ला प्रशासनमा प्रमुख जिल्ला अधिकारीज्यूकोमा आएर पनि उहाँ हामीले चाहिँ आफ्नो व्यवसाय अलिक चलाउन पाऊँ भन्ने हिसाबले त्यो डिसिएमसी भन्ने जुन जिल्ला कमिटी छ, त्यसपछि सिसिएमसी छ होइन, यो त्यो एउटा च्यानल वाइज हामीले चाहिँ रिपोर्टिङ गरेको अवस्था पनि हो र यसलाई सहज बनाउनुपर्छ र उहाँहरूको व्यवसाय सुचारू रूपमा सञ्चालन गर्नुपर्छ भन्ने एउटा सोचका साथ हामीले उहाँहरूलाई सर्टेन टाइमहरू तोकेको छ होइन। उहाँले आफ्नो व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ र त्यो व्यवसायमा आबद्ध भएका व्यक्तिहरूले चाहिँ आफ्नो चाहिँ रोजगारीमा काम गर्न पाउनुपर्छ भन्ने त्यो कन्सेप्ट हामी क्लियर छौँ र त्यसमा चाहिँ हाम्रो जिल्ला प्रशासनसँग समन्वय भएर उहाँहरूलाई चाहिँ एउटा तोकेको सर्टेन टाइमहरू तोकेको छ। उहाँहरूले चाहिँ अब चाहिँ पहिलो चाहिँ पेन्डेमिकले गर्दा त्यो रोकिएको अवस्था थियो र अहिले चाहिँ अब सहज गर्दै उहाँलाई सजिलो हिसाबले आफ्नो व्यवसाय सुचारू रूपमा सञ्चालन गर्न पाउने वातावरण हामीले सिर्जना गरेका छौँ। काठमाडौँ राजधानीको लाइफलाइन भनेको अब मेन भनेको मुख्य नाका भनेको नागढुङ्गा भयो, यता फर्पिङ भयो, यतापट्टि कोटेश्वर छ होइन, यसै गरी अब यता साँखुको त्यो नाका भयो होइन। भनेपछि यसो जति पनि नाकाहरू छ मेन लाइफलाइन भनेको दैनिक रूपमा जति काठमाडौँ राजधानीभन्दा बाहिरबाट भित्रिने जति पनि सवारी साधन विभिन्न के अरे यात्रुहरू जति आउँछन्, मेन लाइफलाइन भनेको हाम्रो के अरे नागढुङ्गा को नाका हो। त्यहाँ चाहिँ अब 24 आवर्स हाम्रो चाहिँ इन्सपेक्टर साहबको कमान्डमा त्यहाँ टिम खटिएको हुन्छ। उसले हामीले त्यो म आइसकेपछि हामीले व्यापक रूपमा तपाईँलाई थाहा छ त्यो अवैध रूपमा स्रोत नखोलेको हामीले त्यो ठुलो अमाउन्टमा पनि हामीले बरामद गरेको अवस्था हो। त्यसपछि त्यो आएर हामीले लागु औषध व्यापक रूपमा हामीले नियन्त्रणमा लिइरहेको अवस्था छ होइन। किनभने लागु औषधले गर्दा जुन विकृति जुन ओसार पसार गर्ने त्यो पनि एउटा मुख्य नाका हो। अन्य जस्तो भनौँ न सामानहरू पनि भित्रिन्छ अवैध रूपमा, त्यसलाई पनि नियन्त्रणमा लिने र मुख्य एउटा नाकाको रूपमा त्यो भएको हुनाले हामी राउन्ड the clock त्यहाँ हामीहरू चाहिँ चेक जाँच गरेका छौँ र त्यसमा समय समय हामी डग स्निफिङ सहितको चेक जाँच पनि गर्छौँ होइन। अब त्यो हामी समस्या के छ, त्यो हामी म्यानुअली चेक गरिरहेको छौँ होइन, म्यानुअली चेक गरिरहेको छौँ। अब हाम्रो चाहिँ इन्फर्मेसनको आधारमा हाम्रो इन्टेलिजेन्स जुन हामीले लिएका हुन्छ त्यसको आधारमा हामीले यी सबै अवैध चिजहरू हामीले कन्फिस्केटेड गरेको अवस्था हो। त्यही भएर हामी अहोरात्र यसमा खटिएर कुनै पनि त्यसो अवैध चिजहरू अवाञ्छित चिजहरू त्यहाँ नहोस् होइन त्यहाँ भन्ने हिसाबले हामी प्रहरी त्यहाँ परिचालन भएको छ। नाकामा त्यो कुनै पनि हिसाबले त्यो नाकामा रोको लाउनु रोकिने अवस्था हुनु भएन। बिच बिचमा के हुन्छ भने त्यो तपाईँको कहिलेकाहीँ त्यो ट्राफिक एक्सिडेन्टका कारणले गर्दा त्यो कहिलेकाहीँ जाममा पर्ने हुन्छ, त्यसलाई पनि हामीले छुट्टै एउटा व्यवस्था गरेका छौँ। हाम्रो काउन्टर पार्टको जिल्ला धादिङ भयो होइन, यता भक्तपुर, अब सबै जिल्लाहरूसँग यतापट्टि नुवाकोट भयो, बालाजुको, हामी सबैसँग यो समन्वय गरेर कसरी हामी काठमाडौँलाई एउटा सेफर भ्यालीको कन्सेप्टमा होइन हामी लग्ने र राम्रो सुरक्षा व्यवस्थापन गरेर शान्ति सुरक्षा अपराध रोकथाममा चाहिँ राम्रो सुधार हामी कसरी गर्न सक्छौँ भन्ने उसमा विशेष फोकस भएर काम गरेका छौँ अहिले। यहाँहरू मार्फत म सम्पूर्णमा के जानकारी गराउन चाहन्छु आम नागरिक सम्पूर्णमा के भने जस्तो 100% सेक्युरिटी संसारमा कहीँ पनि हुँदैन होइन, सुरक्षा भनेको 100% संसारमा कहीँ पनि हुँदैन। तर महानगरीय प्रहरी परिसर काठमाडौँ प्रमुखको हैसियतले भन्नुपर्दाखेरि र मातहत समेतलाई मैले समेटेर हाम्रो इफोर्ट, हाम्रो मेहनत 100% हामीले दिइरहेका छौँ। हामीले होइन 100% सुरक्षाको इफोर्ट हाम्रो प्रयास त्यहाँ जारी छ, चाहे त्यो वृत्तको स्तरमा होस्, चाहे त्यो प्रभागको होस्, चाहे त्यो अन्य नाकाको स्तरमा होस्, हाम्रो फुल इफोर्ट लगाएको छौँ, हाम्रो full strength round the clock परिचालित भएको अवस्था छ। त्यो भएर हजुरहरूलाई त्यस्तो असुरक्षाको म त्यो फिल गर्नुपर्ने अवस्था छैन। म मेरो मातहतलाई पूर्ण रूपमा परिचालन गरेर मैले सुरक्षाको शान्ति सुरक्षाको प्रत्याभूति दिने हिसाबले सुरक्षा म सुरक्षित छु है भन्ने अनुभूति दिने हिसाबले प्रहरी परिचालन भएको छ। र त्यस्तो यहाँहरूलाई कसैलाई के त्यस्तो किसिमको शङ्का लाग्यो अथवा आफ्नो कम्युनिटीमा, आफ्नो टोलमा, छिमेकमा त्यस्ता शङ्कास्पद गतिविधि केही छन्, कसैले केही बदमासी गर्न सक्ने अवस्था रहन्छ होइन, हरेक घर घरमा गएर प्रहरीको के अरे त्यो हाम्रो जनशक्तिले भ्याउँदैन। त्यस्ता शङ्कास्पद चिजहरू केही छन् भने हजुरहरूले हामीलाई चाहिँ 100मा फोन गर्न सक्नुहुन्छ। मेरो नम्बर 9851205555 गर्न सक्नुहुन्छ। त्यो भएर कसरी के हुन्छ, जस्तो केही त्यस्तो शङ्का लाग्यो भने तपाईँहरूले हामीलाई खबर गर्नुहोस्। त्यो घटना नपाउँदै अथवा सानो स्थितिमा भएको सिचुएसनलाई हामीले समयमा नियन्त्रणमा लिन सक्छौँ। त्यसले गर्दा ठुलो घटनामा परिणत हुन सक्दैन। त्यही भएर त्यस्तो शङ्कास्पद केही गतिविधि छ, कसै त्यस्ता व्यक्तिहरू देखिएको अवस्थामा तपाईँहरूले हामीलाई जानकारी गराउनुहोस्। त्यो हामी त्यो स्थितिलाई समयमा नियन्त्रणमा लिन्छौँ म भनेर आग्रह गर्न चाहन्छु। र अरू कुरो जस्तो ठाउँ ठाउँमा यो के हुन्छ भने चोरीहरू भइरहेको हुन्छ भन्ने जुन गुनासो कहिलेकाहीँ सुनिन्छ, तर जस घरमा कोही नभएको अवस्था चोरी भएको अवस्था केही रिपोर्टिङहरू हुन्छन्। त्यसमा के छ भने तपाईँहरू घरमा भन्दा बाहिर कतै जानुहुन्छ भने प्रहरीलाई जानकारी गराउनुहोस्, नजिकको प्रहरीलाई जानकारी गराउनुहोस्, 100मा फोन गर्नुहोस् अथवा मेरो नम्बरमा फोन गर्नुहोस्, सर हामी यति दिनको लागि यति दिनको बाहिर जाँदैछौँ, यहाँ यसको चाहिँ सुरक्षा गरिदिनु पऱ्यो भने हामीले समय जानकारी गराएको अवस्थामा त्यो चोरी पनि रोकिन सक्छ। त्यस्ता शङ्कास्पद भएका व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिन सक्छौँ। भनेपछि तपाईँहरूले पनि एउटा आफ्नो जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नु पर्यो। त्यो किनभने एउटा सक्षम र जिम्मेवार नागरिकको भूमिका भनेको उसको पनि एउटा सामाजिक दायित्व हुन्छ। उसले कुनै कुरा त्यस्ता अवैध कुरा, अनैतिक कुराहरू, कुनै त्यस्ता आपराधिक गतिविधिहरू के को देख्यो अथवा जानकारी पायो भने आफ्नो जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नको लागि म अनुरोध गर्न चाहन्छु। महानगरीय प्रहरी वृत्त सोह्रकुटीको अन्डरमा कतिजना के अरे टोले गुन्डाहरू छन्, त्यहाँको गुन्डा को हो होइन भन्ने हिसाबले एउटा त्यो हाम्रो चाहिँ छुट्टै एउटा हामीले त्यो बनाएको छौँ, लिस्टिङ छ, तिनीहरूलाई निगरानीमा राखेको छौँ, हाजिर जवानीमा पनि छोडेका छौँ। र त्यो जहाँसम्म ठेक्कापट्टा अब अहिलेको के भने अब यो डिजिटल वर्ल्ड हो होइन, अनलाइनै सबै टेन्डर बिडिङहरू हुन्छन् र कहीँ कतै त्यस्ता भएको अवस्थामा कसैले त्यो डर त्रास धम्काउने अथवा कमिसन देऊ भन्ने हिसाबले कसैले टोले गुन्डा अथवा कसैले त्यस्तो गरेको स्थिति चाहिँ मलाई रिपोर्टिङ भएको छैन। र यदि त्यस्तो केही छ भने हामी इमिडिएटली रेस्पोन्ड गर्छौँ, त्यसलाई नियन्त्रणमा लिन्छौँ, कारवाही गर्छौँ। कसैले त्यो रिपोर्टिङ प्रहरीमा चाहिँ उजुरी आउनु पर्यो होइन, उजुरी आउनु पर्यो। अब कसैले पनि त्यसरी चाहिँ डर त्रास देखाएर अथवा कसैले त्यसरी चन्दा माग्ने जस्ता कुराहरू के अरे गैर कानुनी हिसाबले त्यसरी चाहिँ कसैले पनि गर्न पाउँदैन होइन। त्यसको चाहिँ उजुरी प्रहरीमा आउनु पर्यो। अघि पनि मैले नम्बर दिएँ, यहाँले प्रहरीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कसैले त्यो हिसाबले गैर कानुनी हिसाबले त्यसरी चाहिँ कसैले गर्छ भने प्रहरीमा जानकारी दिनुहोस् न, त्यो कानुनको दायरामा ल्याएर आवश्यक कारवाही हुन्छ। कालो बजारी अब यस्तो छ, अब जिल्ला प्रशासन अन्तर्गत एउटा समिति छ, त्यसमा प्रहरी पनि सदस्य रहन्छ। त्यसमा चाहिँ अब हामीले बेला बेलामा अनुगमन, संयुक्त टिम अनुगमन गएको अवस्था छ होइन। त्यही भएर कुनै ठाउँमा कुनै कालोबजारी अथवा चाहिँ कम मूल्यमा पनि वृद्धि गरेर चाहिँ के अरे त्यसरी बेचेको अवस्था छ भने यहाँहरूले प्रहरीलाई जानकारी गराउन सक्नुहुन्छ होइन। मैले अघि पनि नम्बर दिएँ, फोन गर्नुहोस् न, हामीलाई उजुरी अथवा रिपोर्टिङ भएको अवस्थामा त्यो ठाउँमा गएर हामी रियालिटी के हो भन्ने कुरा अनुसन्धान गर्छौँ र संयुक्त टिम त्यहाँ परिचालन हुन्छ। त्यसपछि त्यो यदि त्यहाँ त्यस्तो किसिमको गल्ती कसैले गरेको छ भने कानुनको दायरामा ल्याएर हामी आवश्यक कारवाही गर्छौँ। प्रहरीले बिना सूचना केही पनि काम गर्न सक्दैन। त्यो कस्तो भने अब हामीले चेक गर्दै थियौँ, अब हामीले समात्यौँ भन्ने त्यसरी चाहिँ समातिँदैन। त्यो हामी इन्फर्मेसन कहाँबाट कसले कसरी ल्याइरहेछ भन्ने हाम्रो इन्टेलिजेन्स हामीले चाहिँ मोबिलाइज गरेको हुन्छ। त्यसको आधारमा, सूचनाको आधारमा हामीले नियन्त्रणमा लिने हो। मैले मेरो मातहतलाई जसरी परिचालन गरेको छु, मैले उहाँ मेरो मातहतका प्रहरी अधिकृत जवानहरूलाई मैले विश्वास गरेर तपाईँ हामी यो लाइनमा हाम्रो के अरे जिम्मेवारी यो हो र त्यस्ता नाकाहरूबाट अवैध रूपमा चाहे त्यो जुनसुकै त्यो स्रोत नखोलेको के अरे त्यो नगद अथवा पैसा होस् अथवा अन्य अवैध माल सामान होस्, त्यो उनीहरूलाई मैले एउटा स्पष्ट एउटा इन्स्ट्रक्सनहरू दिएको छु। यो लाइनमा हामीले चाहिँ काम गर्नुपर्छ, आफ्नो के अरे इन्टेलिजेन्स मोबिलाइज गर्नुपर्छ र हामीले त्यसको आधारमा चाहिँ हामीले चाहिँ आवश्यक कारवाही गर्ने हो त्यो भनेर हामीले चाहिँ व्यापक रूपमा हामी सादा पोसाकमा परिचालन गरेका छौँ। हाम्रो इन्फर्मेसन लिने हिसाबले, हामीले पाउने हिसाबले हाम्रो प्रहरी जनशक्ति परिचालन भएको छ र त्यही आधारमा हामीले चाहिँ भनौँ न अब जस्तो अब नागढुङ्गामा जति पनि सामानहरू बरामद हुन्छ त्यो कहाँबाट आउँछ, वीरगन्जबाट आउँछ होइन, के अरे विराटनगरबाट आउँछ अथवा राजधानी विभिन्न बाह्य जिल्लाबाट राजधानीमा भित्रिने हो। त कहाँ कुन कुन नाकाबाट त्यस्ता सामान आउँछन् अथवा कुन जिल्लाबाट आउने सम्भावित हुन्छ नि, त्यो हिसाबले हामीले एउटा एनालाइसिस पनि गरेको हुन्छ। त्यो ट्रेन्ड के छ, कसले ल्याउन सक्छ भन्ने त्यो हिसाबले हामीले इन्फर्मेसनहरू लिनको लागि हाम्रो ह्युमन रिसोर्स पनि मोबिलाइज गरेको अवस्था हो। त्यही भएर इन्फर्मेसनको आधारमा नै हामीले काम गर्छौँ। प्रहरीले यो युनिफर्म लगाइसकेपछि हाम्रो प्रहरीको जिम्मेवारी के हो होइन, हामी पिपुल बेस्ड पुलिसिङ कसरी गर्ने होइन, शान्ति सुरक्षालाई हामीले कसरी मेन्टेन गर्ने, अपराध रोकथाम नियन्त्रण कसरी गर्ने भन्ने जुन हाम्रो बटम लाइन छ त्यसबाट डेभिएट भएर कसैले चाहिँ अब आचरण विरुद्ध कसैले काम गर्छ होइन, अनुशासन बिगार्ने काम गर्छ होइन भन्ने हिसाबले कसैले इन्भल्भ भयो भने यो राजधानी हो, यो यहाँ सबैको कनेक्सन र सम्पर्क सबैको सबैसँग हुन्छ। त कहाँ के गतिविधि हुन्छ भन्ने कुरा सबैले त्यो कुराहरू सहजै बुझ्न सक्छन्। त्यही भएर कसैले पनि मैले गल्ती गर्छु र मलाई कसैलाई थाहा हुँदैन भन्ने कुरामा कसैले नसोचे हुन्छ। र मैले मेरो मातहतलाई त्यो हिसाबले मैले ब्रिफिङ र एउटा निर्देशन पनि गरेको अवस्था हो। र कसैले आचरण विरुद्ध कामहरू कसैले पनि गर्दैन अथवा चाहिँ अनुशासन बिगार्ने काम कसैले गर्दैन, प्रहरीको छविमा आँच आउने काम कसैले पनि गर्दैन, जुन चाहिँ गैर कानुनी हो, जुन चाहिँ आचरण विरुद्ध हो भन्ने पार्टमा चाहिँ हामीले व्यापक रूपमा काउन्सिलिङ पनि गरेका छौँ। त्यो हिसाबमा हामीले उनीहरूलाई एउटा चाहिँ मोटिभेसन होइन, हामीले हाम्रो टार्गेट के हो, हाम्रो बटम लाइन के हो, हाम्रो उद्देश्य के हो, हाम्रो प्रहरीको जिम्मेवारी के हो भन्ने हिसाबले जुन हामीले बारम्बार उनीहरूलाई काउन्सिलिङ र एउटा के अरे ब्रिफिङ गरेको अवस्था हो। त्यति गर्दा गर्दै पनि अब कोही गरिरहेछन् त्यसलाई हामीले कानुन हामीले कारवाहीको दायरामा लिएर विभागीय कारवाही गरेको अवस्था छ होइन। यसमा चाहिँ आचरण विरुद्ध र अनुशासन बिगार्ने काम कसैले गर्छ भने त्यसमा कम्प्रोमाइज हुँदैन, त्यसलाई विभागीय कडाभन्दा कडा कारवाही चाहिँ हामी गरिरहेछौँ र त्यो भोलिका दिनहरूमा पनि त्यस्तो कसैले दुस्साहस गर्यो भने हामी कारवाही गर्छौँ। मैले अघि पनि भने, म पुनः के आग्रह गर्न चाहन्छु भने हजुरहरूको एउटा एरियामा कुनै त्यस्ता शङ्कास्पद व्यक्तिहरू कोही छन् अथवा कुनै ठाउँमा त्यस्ता अपराध रोग हुने अवस्था छ, लागौषध अथवा के अरे दुर्व्यसनहरू हुन्छ भने त्यस्ता बारेमा हजुरहरूले हामीलाई समयमा जानकारी गराइदिएको अवस्थामा त्यो घटना ठुलो नहुन पाउँदै हामी समयमा नियन्त्रण लिन सक्छौँ। र अब प्रहरीले जस्तो यो पिपुलमा गएर जसरी हामीले काम गरिरहेका छौँ, पिपुल बेस्ड पुलिसिङमा हामी जसरी गरिरहेका छौँ, यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जसरी हामी यसलाई परिमार्जित रूपमा अहिले अब हामी के अरे पिपुलमा जाँदैछौँ। विभिन्न समितिहरू हाम्रो पालिका अनि त्यसपछि के अरे महानगरपालिका, पालिका र स्थानीय स्तरमा हामीले जुन समितिहरू गठन गरेका छौँ त्यो उसमा चाहिँ पुनः हामीले रिएक्टिभेट गरेर व्यापक रूपमा हामी पब्लिकमा जान्छौँ र हजुरहरूले पनि त्यहाँ आफ्नो वडा एरियामा भएका गतिविधि के छन् त, बदमासी के हुन्छन्, अपराध के हुन्छन्, विकृति के छ होइन, यी सम्पूर्ण कुराहरू त्यहाँ सेयर गरिदिएको अवस्थामा के अरे त्यो त्यहाँ समस्याहरूको बारेमा जानकारी गराइदिएपछि त्यस्ता ठाउँमा प्रहरीले चाहिँ प्रहरी कारवाही गर्छ र पूर्ण रूपमा अपराधरहित समाजको सिर्जना गर्नमा प्रहरी अहोरात्र खटिन्छ। र प्रहरी भनेको हामी के अरे वर्दी लगाएका प्रहरी हुनुभयो भने हजुरहरू चाहिँ बिना वर्दीका प्रहरी हुनुहुन्छ। त्यो भएर हातेमालो गरेर होइन, जुन पुलिस पब्लिक पार्टनरसिपमा हामी अगाडि बढ्यौँ भने हामी यो सोसाइटी, यो देश, यो राज्यलाई पनि हामी के अपराधको समाज हामी सिर्जना गर्न सक्छौँ जस्तो मलाई लाग्छ।